साथीहरू नमस्ते। तपाईँ साउदी अरबमा हुनुहुन्छ र तपाईँको भ्याक्सिनमा अपोइन्टमेन्ट लिएको छैन, तपाईँले अपोइन्टमेन्ट बुक गर्न तपाईँकोमा समस्या आएको छ र तपाईँले अहिलेसम्म भ्याक्सिन लगाउनु भएको छैन भने यो भिडियो आज तपाईँहरूको लागि। रियादमा आज र भोलि तपाईँले भ्याक्सिन लगाउन सक्नुहुनेछ बिहानको 10 बजेदेखि 3 बजेसम्म। यो तपाईँले बिना अपोइन्टमेन्ट गरेर लगाउन सक्नुहुन्छ। आफ्नो इकामा लिएर जानुहोला भ्याक्सिन लगाउन जाँदाखेरि तपाईँहरू त्यो ठाउँमा गएर तपाईँहरू भ्याक्सिन लगाउन सक्नुहुन्छ। रियादको कुन ठाउँमा भने तपाईँहरू रियादको बाथा लुलु मार्केटको अगाडि अल्लाजी ब्याङ्कमा गएर तपाईँहरू भ्याक्सिन लगाउन सक्नुहुन्छ आज र भोलि। यो एउटा जानकारी मैले तपाईँहरूलाई गराएँ। धेरै साथीहरूको अपोइन्टमेन्ट लिएको छैन, धेरै साथीहरूको लोकेसनमा समस्या भएको कारणले गर्दा तपाईँहरूको भ्याक्सिनमा अपोइन्टमेन्टमा समस्या भएको थियो र कोही साथीहरूले फर्स्ट डोज र सेकेन्ड डोज भ्याक्सिन पनि लगाउन पाउनु भएको छैन भने आज र भोलि तपाईँहरूको लागि अपोइन्टमेन्ट खुला छ, तपाईँहरू गएर भ्याक्सिन लगाउन सक्नुहुन्छ। यो 2 दिन रियादमा रहने साथीहरूको लागि मात्रै मैले यो भनेको तपाईँहरूलाई। अरू ठाउँ बाथामा लुलु मार्केटको अगाडि अल्लाजी ब्याङ्क, त्यो ठाउँमा गएर तपाईँहरूले भ्याक्सिन लगाउन सक्नुहुन्छ बिना अपोइन्टमेन्ट। तपाईँहरूको मोबाइलमा अपोइन्टमेन्ट लिएको छैन, तपाईँलाई समस्या परेको छ भने तपाईँ गएर लगाउन सक्नुहुन्छ। किनभने अहिले भ्याक्सिनको धेरै महत्त्वपूर्ण इम्पोर्टेन्ट छ। तपाईँहरू नेपाल जाँदै हुनुहुन्छ भने तपाईँले भ्याक्सिन लगाउनु भएको छैन भने तपाईँ क्वारेन्टाइन बस्नुपर्ने हुन्छ। तपाईँले फुल डोज भ्याक्सिन नै लगाएर जानुपर्ने हुन्छ। किनभने एयरलाइन्सले तपाईँलाई लिएर जाँदाखेरि तपाईँले होटल क्वारेन्टाइनको लागि एयरलाइन्समा नै बुक गरेर टिकट काट्दा पनि तपाईँले टिकटमा नै बुक गरेर त्यसको पेमेन्ट गर्नुपर्ने हुन्छ। त्यही कारणले गर्दा तपाईँहरू साउदी अरबमा हुनुहुन्छ भने तपाईँले छिटोभन्दा छिटो गएर जो रियादमा रहने साथीको लागि खुसीको अपडेट के छ भने आज र भोलि तपाईँको लागि अपार्टमेन्ट खुला छ। तपाईँहरूले मोबाइलबाट तपाईँले बुक रेजिस्टर गराउनु पर्दैन, तपाईँ त्यति गएर तपाईँले भ्याक्सिन लगाउन सक्नुहुनेछ। लुलु मार्केटको अगाडि मैले भने तपाईँलाई बिहान 10 बजेदेखि 3 बजेसम्म खुला हुनेछ आज र भोलि। अर्को अपडेट के छ भने साथीहरू, तपाईँहरू साउदी अरबमा हुनुहुन्छ, तपाईँले ट्याक्सी चलाउनुहुन्छ। यो ट्याक्सी चलाउने साथीभाइहरूको लागि म जानकारी के गराउन चाहन्छु भने साउदी अरबमा नयाँ कानुन लागू भएको छ। ट्याक्सीमा मिटर राख्नु भएको छैन भने मिटर राख्नुहोला। किनभने एक दुई दिन अगाडि यो साउदी अरबमा एउटा नयाँ कानुन लागू भएको छ। तपाईँको हरेकको ट्याक्सीमा मिटर हुनेछ र तपाईँको पेमेन्ट डेबिट कार्डबाट हुनेछ। तपाईँको यो सिस्टम आफूले आफ्नो ट्याक्सीमा लगाएर राख्नुहोला। तपाईँको ट्याक्सीमा जो पनि चढ्छ र तपाईँले त्यो ठाउँमा गएर तपाईँको मिटर कति आउँछ त्यो मिटरको हिसाबले तपाईँले पैसा लिन पर्ने हुनेछ। यदि तपाईँले आफ्नो ट्याक्सीमा मिटरको सिस्टम जडान गर्न भएको छैन भने कसैले तपाईँलाई पैसा दिएर गएन भने पनि त्यसको कुनै पनि कानुन लाग्दैन। अगाडि मात्रै यसको बारेमा जानकारी आएको छ र तपाईँको पेमेन्ट जो तपाईँको क्यास पैसा पेमेन्ट हुनेछ, जो तपाईँको पेमेन्ट हुनेछ इलेक्ट्रोनिक को माध्यमबाट हुनेछ कि जो तपाईँको डेबिट कार्डको माध्यमबाट पेमेन्ट हुनेछ, तपाईँले आफ्नो ट्याक्सीमा यो सिस्टम लगाएर राख्नुहोला। सोधेको छ कि मैले फुल डोज भ्याक्सिन लगाएँ, म नेपाल जाँदाखेरि के मैले PCR report बनाउन पर्छ भनेर मलाई धेरैले यो सोधेको छ। र नेपालदेखि तपाईँहरू आउँदै हुनुहुन्छ भने तपाईँले PCR report बनाउन जरुरी छ र तपाईँ जुनसुकै कन्ट्रीबाट गए पनि तपाईँले PCR report अनिवार्य रूपमा बनाएर तपाईँ जानुपर्ने हुन्छ। किनभने बिना PCR report तपाईँहरू कुनै पनि एयरलाइन्समा जान सक्नुहुन्न, कुनै पनि देशमा जान सक्नुहुन्न। मैले तपाईँलाई यो बारम्बार पनि भन्दै आएको छु। यदि तपाईँ साउदी अरबदेखि कतार, दुबई जुनसुकै ठाउँबाट गए पनि तपाईँले PCR report बनाउनु पर्ने हुन्छ। 72 घन्टाभित्रको PCR report बनाएर तपाईँ आफ्नो देश फर्किन सक्नुहुन्छ। तपाईँले भ्याक्सिन लगाए पनि नलगाए पनि तपाईँले PCR report अनिवार्य रूपमा बनाएर जानुपर्ने हुनेछ। साउदी अरबदेखि मैले एउटा खोप लगाएर गएको, फेरि म साउदी अरब फर्किँदा म क्वारेन्टाइन बस्नुपर्छ भनेर भन्नुभएको थियो मलाई। तपाईँहरू क्वारेन्टाइन बस्न पर्दैन। तपाईँ आउँदाखेरि तपाईँले जुन भ्याक्सिन लगाउनु भएको थियो त्यो भ्याक्सिनको सर्टिफिकेट डाउनलोड गरेर प्रिन्ट गरेर तपाईँहरू साथमा सँगै लिएर आउनुहोला। र अर्को कुरा के भन्छ साथीहरू, तपाईँ कुन चाहिँ ट्राभल एजेन्सीबाट जानुभएको थियो, हिमालय एयरलाइन्सबाट जानुभएको थियो भने तपाईँ साउदी अरब फर्किँदाखेरि एकचोटि हिमालय एयरलाइन्सलाई कन्ट्याक्ट गरेर मात्रै आउनुहोला। किनभने तपाईँको अहिले साउदी अरबले के भनेको छ भने तपाईँले एन्ट्री अनलाइन फारम भर्न पर्ने हुनेछ मुकिममा। मैले यो धेरै साथीहरूलाई पहिला पनि जानकारी गराएको थिएँ र त्यो ट्राभल एजेन्सीले पनि तपाईँलाई गरिदिन सक्छ। यदि तपाईँलाई थाहा छैन भने तपाईँले साउदी अरब आउँदाखेरि तपाईँले एकचोटि ट्राभल एजेन्सीलाई पनि सोध्नुहोला। र तपाईँ जुनसुकै कन्ट्री जानुहुन्छ, अहिले दुबईको लागि पनि एन्ट्रीको लागि चाहिँ अनलाइन फारम भर्न पर्ने हुन्छ र कतारमा जाँदै हुनुहुन्छ भने कतारमा पनि एन्ट्री अनलाइन फारम भर्न पर्ने हुन्छ। यो सबैको लागि एउटा जानकारी मैले तपाईँलाई गराएँ। र तपाईँ साउदी अरब आउँदै हुनुहुन्छ भने तपाईँले ट्राभल एजेन्सीमा एकचोटि कुरा गरेर मात्रै आउनुहोला। च्यानललाई सब्सक्राइब गरेर नभुल्नु साथीहरू। 60% साथीहरूले मेरो भिडियो हेर्नुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहुन्न। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनलाई प्रेस गरेर अलमा राखिदिनु होला। यस्तै खालको भिडियो लिएर म तपाईँहरू समक्ष आउनेछु। नमस्ते, जय नेपाल।